खरो विषयमा दह्रो बहस, नेपाली बहस। नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।
सत्तामा लागेका र सत्ताका पछाडि हिँड्ने त राणा शासनमा, पञ्चायत शासनमा अनि प्रजातन्त्र भन्ने बेलामा त्यो सत्ता र शक्तिमा सामेल भएकाले त जहिले पनि सुविधा पाएछन् नि। सुविधा नपाएका त सर्वसाधारण जनताले न हो। संघीयताले विदा हुनलाई साइत कुरेर बसेको छ। नेपाली सर्वसाधारण जनता अब चाहिँ कोरोनाबाट चाहिँ बिचल्ली परेका अरबका मुलुकमा चाहिँ नि टिकट काटेर एयरपोर्टमा कुरेर बसेकाहरूलाई सोध्नु पर्यो। इन्डियाबाट आएर कैयौँ दिनसम्म पारी बोर्डरमा यातना खाएर बसेकालाई थाहा सोध्न पर्यो नि। अब सत्तामा शक्तिमा बसेर चाहिँ अब राष्ट्रको गुल्ठरा उडाउनेहरूलाई सोध्यो भने त संघीयता 100% सफल भयो भनेर भनिहाल्छन्। राम्रो काम गरे नि कमसेकम सत्तामा शक्तिमा बस्नेहरू अब एउटा हेलिकप्टर लगेर गएको गए काम चल्नेमा चाहिँ 4वटा 5वटा हेलिकप्टर लगेर गए, त्यहाँ चाहिँ जनतालाई कुहिया चामल पनि पुगेका छैनन्। त्यसो हुनाले त जनताले थाहा पाएछन् संघीयताको परिणाम के भएछ भन्ने कुरा।
यतिखेर हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग विशेष कुराकानी गर्दैछौँ। चित्रबहादुर केसीजी, कोरोना रोकथाम र नियन्त्रणमा सरकार कति सफल?
हजुर,
केपी शर्मा ओलीको नेतृत्व सरकारले राम्रो काम गरेको छैन जनतामा? चित्रबहादुरजी,
कहीँका सरकार पनि संसारमा सफल पुरा भएको छैनन् र पुरा असफल पनि भएको छैनन्। यस्तै हो यो रोगसँग लड्ने कुरा, अब आवश्यकता पुरा भएको छैन भन्ने हो,
अनि जनताका प्रतिनिधिहरूले काम गरेका छन् कि छैनन्? संघीय सरकारले त गरेन, अनि प्रदेश सरकारले कति गरेका छ?
सबैलाई थाहा छ नि।
तपाईँ बताउनुहोस्। संघीयता त हाम्रो देशको लागि त अहिले सञ्जीवनी बुटी भइसक्यो, जताततै प्रशंसा भएको छ,
असाध्यै सञ्जीवनी बुटी भयो। अब संघीयता भएपछि अब मान्छेलाई खाना लाउन बिरामी भएपछि औषधि पनि गर्नु परेन, रोजगारी पनि दिन परेन।
जताततै जनताको प्रतिनिधित्व गरेका छन्। गाउँपालिकामा मान्छेहरू चाहिँ अब सबै सुविधा पाइरहेछौँ भनेर भन्छन्, नगरपालिकामा त्यस्तै छ, प्रदेश सरकारमा त्यस्तै छ, प्रदेश सरकारको प्रश्न गर्छन् जनताहरूले।
होइन नै, सत्तामा लागेका र सत्ताका पछाडि हिँड्ने त राणा शासनमा, पञ्चायत शासनमा अनि प्रजातन्त्र भन्ने बेलामा त्यो सत्ता र शक्तिमा सामेल भएकाले त जहिले पनि सुविधा पाएछन् नि। सुविधा नपाएका त सर्वसाधारण जनताले न हो।
चित्रबहादुरजी, तपाईँले संघीयताको विरोध गर्दा गर्दै पनि हाम्रो देशमा संघीयता संस्थागत भयो, तिनै तहको सरकार छ देशमा, जताततै माहौल छ विकासको।
संघीयताले विदा हुनलाई साइत कुरेर बसेको छ।
कहिले विदा होला संघीयता हाम्रो देशमा भन्नुहोस् त? त्यो तपाईँको दिवा सपना मात्रै भयो भने के गर्ने फेरि?
अब ढिलो चाँडो अब यो ठेक्न सक्दैन। अब जिल्लामा अब सिडिओले नै काम गरिरहेका छन्, अब थाहा छ हामीलाई। अब प्रदेशमा सेवा सुविधा बढाउने र चाहिँ पार्टीका चाहिँ नेताहरूलाई कार्यकर्ताहरूलाई जागिर खुवाउनलाई सजिलो भएको छ। त्यस कारणले संघीयताले आफू बिदा हुने दिन कुरेर बसेको छ नेपाली जनताका अगाडि।
तर संघीयता त अब हाम्रो देशमा त वरदान भइसक्यो, संस्थागत भइसक्यो।
त्यही त वरदान भएको र संस्थागत भएको त नेपाली सर्वसाधारण जनता अब चाहिँ कोरोनाबाट चाहिँ बिचल्ली परेका अरबका मुलुकमा चाहिँ नि टिकट काटेर एयरपोर्टमा कुरेर बसेकाहरूलाई सोध्नु पर्यो। इन्डियाबाट आएर कैयौँ दिनसम्म पारी बोर्डरमा यातना खाएर बसेकालाई थाहा सोध्न पर्यो नि। अब सत्तामा शक्तिमा बसेर चाहिँ अब राष्ट्रको गुल्ठरा उडाउनेहरूलाई सोध्यो भने त संघीयता 100% सफल भयो भनेर भनिहाल्छन्।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, बुद्धिजीवीहरूको पनि तर्कहरू आएको छ संघीयताको कारणले गर्दाखेरि यस पटक राष्ट्रिय विपत्ति पर्दाखेरि, कोरोनाको सङ्कट पर्दाखेरि, बाढी पहिरो जाँदाखेरि स्थानीय सरकारले राम्रो काम गर्यो, प्रदेश सरकारले राम्रो काम गर्यो।
राम्रो काम गरे नि कमसेकम सत्तामा शक्तिमा बस्नेहरू अब एउटा हेलिकप्टर लगेर गएको गए काम चल्नेमा चाहिँ 4वटा 5वटा हेलिकप्टर लगेर गए, त्यहाँ चाहिँ जनतालाई कुहिया चामल पनि पुगेका छैनन्। त्यसो हुनाले त जनताले थाहा पाएछन् संघीयताको परिणाम के भएछ भन्ने कुरा।
होइन, तपाईँले त यस्तो बेलामा त प्रदेश सरकारले राम्रो काम गर्यो भनेर भन्न सक्नु पर्थ्यो नि त चित्रबहादुर केसीजी।
होइन, राम्रो काम गरेको भए त अब नभनेर त सुखै पाइन्थेन। त्यस कारणले त्यो प्रदेश सरकारले गरेको कामको परिणाम अब प्रदेश सरकारले प्रदेशका जनतालाई दिएको सेवा सुविधा त्यहाँका जनताले भन्ने हो नि, मैले भनेर हुने हो र मैले भनिदिने हो र जनतालाई?
होइन, जनताले पनि त त्यही भनिरहेको छ नि त जताततै।
त्यही भने जनता क्वारेन्टाइनमा चाहिँ आत्महत्या गरेर मरिरहेका छन्। अब PCR report चाहिँ 2 हप्ता आउन्न, अब औषधि पाइन्न, अब निजी अस्पताल छन् बाग्लै, त्यहाँ बिरामीलाई गेटमा जान पनि दिन्नन्। अहिले चाहिँ कोरोना सर्छ भनेर थाहा पाइसके नि जनताले चाहिँ यो निजीकरण, उदारीकरण यसको चाहिँ परिणाम के रहेछ भन्ने कुरा त जनताले अहिले महसुस यही कोरोनाका टाइममा 4-5 महिना धेरै अनुभव गरे नि जनताले।
होइन, कोरोनाको बेलामा प्रदेश सरकारको बारेमा प्रशंसा भएको छ मुख्यमन्त्रीको, मन्त्रीको, किनभने उहाँहरूले जनताको समस्या समाधान गर्नको लागि जुन सफलता प्राप्त गर्नुभएको छ नि त रोकथामको नियन्त्रणको लागि, त्यसमा तपाईँको विमति त छैन नि त फेरि चित्रबहादुर।
होइन, देखिएको छ नि त, देखिएछ। 2 नम्बर प्रदेशमा चाहिँ त्यो डुबाउमा परेका जनतालाई त्यही बेला तपाईँ चाहिँ एउटा सिरानीको खोल किनेको 2800 2850 रुपियाँको बिल चाहिँ त्यो पनि थाहा पाए नेपाली जनताले। अनि अब ठाउँ ठाउँमा अब जनताले अब कोरोनामा बसेको मान्छेले आत्महत्या खानै नपाएर चाहिँ मान्छे मरेको, ज्यान गएको थाहा छ। बाढी पहिरो अब यस खालको आपद विपदमा चाहिँ सरकारले कति चाहिँ उनीहरूलाई राहत दिएछ, सेवा सुविधा दिएछ, मद्दत गरेछ, त्यो त त्यो पीडितलाई थाहा छ। हामी काठमाडौँ बसेर मिडियामा गफ गर्नलाई के अनुभव हुन्छ त्यस्तो कुरा त।
होइन, पीडितको बारेमा पनि मैले धेरै बहस गरेको छु चित्रबहादुर केसी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा संघीयताको कुरा गर्दाखेरि हाम्रो देशमा यदि संघीयता नभएको भए यो अवस्था कसरी समाधान हुन्थ्यो भन्नुहोस् त? जनताहरू त ठुलो सङ्कटमा पर्थे नि त।
त्यही त अब त्यही सङ्घीयताकै कारणले यहाँ कोरोना डराइरहेछ अनि राष्ट्र चाहिँ ऋणमा डुबेको छ। भ्रष्टाचारीहरू पनि असाध्यै डराएछन् सङ्घीयतासित, शासकहरू डराएका छन्। विभिन्न चाहिँ पार्टीका कार्यकर्ताहरूलाई चाहिँ नि अब मोज मजा गर्नु भएको छ, जागिर खानु भएको छ। त्यस हुनाले सङ्घीयतासँग चाहिँ सबै डराएको त थाहा भयो नि हामीले।
त्यसमा जनताका प्रतिनिधिहरू चाहिँ सेवा सुविधा लिनै मस्त छन्, होइन, व्यस्त छन्।
सबैलाई त नभनौँ, अब कतिपय मान्छेहरूलाई अब यस्तो बेलामा अरूलाई अरू रनको, घर ज्वाइँलाई खाना रनको भने जस्तो यस्तो नेपाली जनतालाई आपद विपद परेको बेलामा पनि प्रशस्त फाइदा उठाउने, कमिसन खाने, भ्रष्टाचार गर्ने, बदमासी गर्ने तलदेखि माथिसम्म त नेपाली जनताले देखिरहेका छन् नि।
Thank you so much चित्रबहादुर केसी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
खरो विषयमा दह्रो बहस, नेपाली बहस। नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।